रचना वाचनको लागि हाम्रो अग्रज बहिनी टुकादेवी पौडेलज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। साहित्य संगम नुवाकोट प्रति हार्दिक आभार सहित सम्मान प्रकट गर्दै र आज म विशेष आजको हिरो भनेर म सुमित्रा सुमीलाई भन्छु, किनकि उहाँको आज नयाँ कृति लाेकार्पण भइसकेको छ। धेरै धेरै बधाई, शुभकामना, शुभ आशीर्वाद। यही शुभ आशीर्वाद टक्राउनको लागि म हतार हतारमा बिहान तनहुँदेखि पोखरादेखि आएँ र अहिले म बहिनीलाई धेरै आशीर्वादसहित बधाई तथा शुभकामना टक्राउँछु र बहिनीकै कविता वाचन गर्छु। वाचनमा न्याय भएन भने पनि दिदी भनेर माफ गरिदिनु हुन अनुरोध गर्दै, सबैले आमाको कविता धेरैले लेख्छौँ, यहाँ बुवाको कविता रहेछ बा भनेर। सबै बुवाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै म यो कविता वाचन गर्छु। हेर्दा बा निश्चल लाग्ने नील आकाश जस्तै बा, बा, बाबा, बाबाले बादलले धमिलिएर हर रात धरती जस्तै आमामा क्रोधपूर्ण शुक्रकीटहरू पोख्छन्, समुद्र जस्तै स्थिर हुन बाध्य बनाउँछन् आमालाई। बा, बा आमालाई सुवासिनी भन्दैनन् र मान्दैनन् प्रेमिका पनि, मान्छन् त केवल स्वास्नी रूपकी मात्र झुत्री कमारी र भन्छन् झुम्री आइमै, र भन्छन् झुम्री आइमै। अनि सम्झन्छन् मेरी फुल जस्तै आमालाई आफ्नो गोडाको पुरानो चप्पल, अनि सम्झन्छन् मेरी फुल जस्तै आमालाई आफ्नो गोडाको पुरानो चप्पल। यही सोचेर हरपल दया माया कति नराखी आमाको शिरमा आफ्नो पदचाप पारिराख्छन् बा। बा दिनानुदिन कौमारित्य रित्याउँदै जान्छन् आमाको, बिस्तारै बिस्तारै बाका पनि चप्पल बाका लागि चप्पल जस्तै लाग्न थाल्छिन्, बाका लागि चप्पल जस्तै लाग्न थाल्छिन्। आमा पुरानो हुँदै जान्छिन्, कमजोर पनि हुँदै जान्छिन्। त्यसैले त हरेक बिहान अतृप्त तृष्णा बोकेर बिउजन्छन् बाहरू। चप्पल थोत्र्याइएकोमा होइन, थोत्रो भएको चिन्तामा चिन्तित छन् बा। चप्पल थोत्र्याइएकोमा होइन, थोत्रो भएको चिन्तामा छन् बा। हर साँझ खल्ती गरुङ्गो पारेर मन हलुङ्गो पार्नका लागि सहर जान्छन् हाम्रो बा। हर साँझ खल्ती गरुङ्गो पारेर मन हलुको पार्नका लागि सहर जान्छन् बा। नयाँ चप्पल किन्न, नयाँ बिस्तारामा निदाउन, तर मन भर्नकै लागि खल्ती रित्याएर ओछ्यान फेर्ने बाको समाज आमाको आँसु निमग्न पिउँछ, पौरुषत्वको तारिफ गर्छ। बा पुरुष हुन्, बा पुरुष हुन् नि त भनिराख्छ। गलतलाई गलत भन्नै सक्दैनन्, अझ भनिन्छ र मानिन्छ पनि, जिउँदा पुरुष हुन् बा, जिउँदा पुरुष हुन् बा। धेरै धेरै सम्मान छ।
धेरै धेरै धन्यवाद हाम्रो टुकादेवी पाैडेल।